एउटा माउ मैले 10,000मा ल्याएको थिएँ।
हजुर
अनि त्यसले 13वटा भ्यायो होइन।
हजुर।
अनि 13वटा चाहिँ राम्रो पाठापाठी हुर्काएर चाहिँ राम्रो आम्दानी समातेको थिएँ। यो मावै हो।
ए यो पनि माउ।
हजुर,
ए तपाईँले त बारीभरि बाँध्नु भएको छ नि त।
नअटेर यता यता बाँध्दैछौँ। यिनीहरू चाहिँ अब बेच्ने सुँगुर हो, 5-6 महिना भइसकेको सुँगुरहरू हेर्नु न, दाना पानी नपुगेपछि यति बेला अब सबै बेच्नु हुने हो यिनीहरू।
हजुर हजुर। ए यिनीहरू पनि बेच्ने नै हो?
हजुर, मासु जमको सुँगुरहरू यस्तो भइरहेछ सबै।
यी चाहिँ छतौरीमा जान्छ यिनीहरू फेरि?
हजुर, दर्कौले यसरी अब कोही बेला डोरीबाटै झुन्डिने हुन्छ होइन, अब कोही बेला राति चाहिँ आउन भ्याइँदैन।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि कतिवटा त अब त्यसरी झुन्डेर पनि मर्ने हुन्छ।
ए यो डोरीमै जोडिन्छ यिनीहरू?
हजुर, यता खोरको चाहिँ झुन्डिँदैन। अब
ए कति पाल्नु भएको छ दिदी सुँगुरहरू?
अहिले लगभग पाठापाठी यो माउ गरेर 50-60वटै पुग्छ होला।
50-60वटा छ है।
हजुर
आमा म पुरै लोकल पाराले पाल्नु भएको छ नि त, लोकल भएरै हो।
हजुर, यो लोकलै हेर्नु, सफा गर्नु पनि भ्याएको छैन आज।
दिदी नमस्ते, हजुरको परिचय र ठेगाना दिनुहोस् न।
हजुर नमस्ते। मेरो चाहिँ उर्मिला कुमाल हो होइन।
हजुर।
अब बसोबास यहाँ 3मा हो, अर्जुनधारा 3।
अर्जुनधारा 3 हो यो? हजुर। ए
अब त्यहाँ चाहिँ हामीले यो व्यवसाय थालेको।
यो अहिले बङ्गुर छ?
हजुर, यो लोकल छ, सबै लोकल नै हालिरहेछौँ।
हुन्छ, हामी हेर्न जाउँ ल।
हुन्छ, 2 दिन भयो।
अहिले होइन ठिक छ नि, यो सफा गर्ने बेला हुँदै होला नि त तपाईँहरूको।
हजुर
ए यसरी डोरीले बाँध्नुहुन्छ सबैलाई?
हजुर, यो हेर्नु न, यतातिर चाहिँ राम्रो व्यवस्थित नहुनाले गर्दाखेरि सबै अर्काकोमा जाइदिने है, खालि गाली खानुपर्छ।
हजुर।
अब यो चाहिँ वाल अलिकति मात्रै उठाइएको छ, पुरै कम्प्लेन गर्न सकिएको छैन त्यस कारणले।
ए हजुर। ए यो कम्प्लिट गर्न पाए चाहिँ यहाँ छोडिदिँदा हुन्थ्यो।
हजुर, अरूको भनेको खान परिरहेको थिएन।
हजुर। यो अहिले पुरै यो ए सबैलाई बाँध्नु भएको छ।
अनि
यतापट्टिको माउ पनि बाँध्नु भएकै छ?
हजुर, सबै बाँध्नुपर्छ।
यो कति वर्ष अगाडिदेखि व्यवसाय सुरु गर्नुभयो दिदी?
यो लगभग भयो होला हौ, हामीले गरेको 20 वर्ष, झन्डै 15 वर्ष चाहिँ पुग्यो,
15 वर्ष पुगिसक्यो।
15-16 वर्ष त पुग्यो त्यसले गर्दा।
ए अनि तपाईँलाई चाहिँ यो लोकलै पालौँ भन्ने चाहिँ कसरी लाग्यो? यो पनि माउ हो?
हजुर, मावै हो।
ए यो लोकलै पालौँ भन्ने चाहिँ कसरी लाग्यो?
यो चाहिँ अरू सेतो जातको चाहिँ त्यति अब
हजुर
भनौँ यो उता बाहिर फेरबाट आउनेहरूले चाहिँ अब लगिदिएनन् क्या त्यो सेतो।
हजुर। अँ ए बिकेन, बच्चा बिकेन कि?
अब धेरै जस्तो हजुर नबिक्ने। बच्चा पनि पहिले लकडाउनभन्दा अगाडि चाहिँ बिक्थ्यो, त्यहाँदेखि यता चाहिँ खालि लोकलै मात्रै अब आउन थाल्यो क्या किन्नु।
हजुर। ए हजुर।
अनि त्यसले गर्दाखेरि लोकलै पालौँ, अब लोकलै बिक्ने रहेछ भनेर चाहिँ हामीले यसरी लोकलै पालेको।
हजुर। यो कति समयको भयो दिदी यो माउ?
लोकल यो 4 वर्ष भयो होला।
4 वर्ष भयो।
हजुर, राम्रै दिँदैछ।
आम्दानी राम्रो दिँदैछ?
अब यो बुढो बुढो चाहिँ अब सल्ट्याउँदै अब अरू यसकै पाठापाठी उत्पादन गरेर अनि त्यही चाहिँ हामीले उ गर्दैछौँ अहिले, यो पाठापाठी यिनीहरूकै बढाएर अब।
ए हजुर हजुर। ए यही पाठापाठी बढाउने भन्ने सोच बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, यही माउ नै।
ए यो छतौरीहरू यसैको हो?
हजुर, यसैको एउटा चाहिँ ब्याउने छ होला, दुईवटा चाहिँ भर्खर बिर लगाएको होला।
ए हजुर। ए तपाईँले चाहिँ पुरै यो बाँधेर नि?
बाँधेर सबै अब एउटा फुक्नै तास जाइहाल्छ, अनि त्यस कारणले गर्दाखेरि सबै बन्द नै।
हजुर।
अनि यो पाठा पनि बन्द नै, अब यसरी घेराउ हालेपछि त अरूतिर गएन नि त, अनि त्यही कारणले।
बरु हजुर। यसरी बाँधेर पाल्दा नि यिनीहरूलाई जस्तो त्यो घाँटीमा हामीले बाँधेका छौँ होइन, यसले असर गर्छ गर्दैन डोरीहरूले?
हजुर हजुर, असर गर्छ नि। हेर्नु न, यो किरा परेर हेरिराख्नुपर्छ, स्प्रे गरिराख्नुपर्छ, दबाईहरू लगाइदिइराख्नुपर्छ।
ए तपाईँहरू लगाइदिइरहनुहुन्छ नि।
अनि
यसरी सुँगुर पाल्दा नि दिदी मलाई एउटा कुरा प्राविधिक पाटो भनिदिनुहोस् ल।
हजुर
जस्तो अब तपाईँले हुन त मैले अब धेरैजना बङ्गुर पालक सुँगुर पालक कृषकहरूसँग कुरा पनि गरेको छु गर्न त होइन, तर सबैको आफ्नो आफ्नो एउटा तरिका हुन्छ नि त, सबैको एउटै हुँदैन।
हजुर, हुँदैन।
तपाईँले यसरी सुँगुर पाल्दा चाहिँ नि यसमा जोखिम चाहिँ के के फेला पार्नुभयो यसरी गर्दाखेरि?
हजुर, यसरी अब कोही बेला डोरीबाटै झुन्डिने हुन्छ होइन, अब कोही बेला राति चाहिँ आउन भ्याइँदैन।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि कतिवटा त अब त्यसरी झुन्डेर पनि मर्ने हुन्छ।
ए यो डोरीमै जोडिन्छ यिनीहरू
हजुर, यता खोरको चाहिँ झुन्डिँदैन, यता पाखाको चाहिँ।
बाहिरको चाहिँ?
हजुर, अब यो नजिक नजिक भएर डोरी चाहिँ अब त्यसरी झुन्डिरहेको छ।
ए हजुर। अँ
पोहोर पनि दुईवटा झुन्डेर गाड्नु पऱ्यो।
ए झुन्डेरै मऱ्यो?
झुन्डेरै मऱ्यो। अनि हिजो अस्ति पनि एउटा मऱ्यो।
ए हजुर
अनि त्यो त्यत्तिकै अब त्यो खाडलमै पुर्नु पऱ्यो हामीले।
हजुर।
अब यो यस्तो भयो नि त डोरी, हेर्नु न, यसरी बटारिन्छ। अनि यो बटारिएपछि अब दिउँसो त हेरिन्छ, अब कोही बेला कहाँ पुग्नु परिरहेको हुन्छ, कोही बेला कहाँ, अनि त्यही भएर।
ए हजुर। राति अब आफ्नै सुरमा हुन्छ, अब डोरी बटारियो यो।
हजुर,
ए यस्तो हुँदा आफू आफू अल्झेर झुन्डेर मर्छ नि।
झुन्डेर मर्छ।
ए
अनि यो चाहिँ अलिकति अग्लो उठाएर पुरै नाली काटेर लानुपर्ने छ यो बनाएर।
हजुर। अहिले फेरि अब भर्खर बर्खा पनि सकिएको हो, त्यो भएर पनि अब यो यस्तो भइरहेछ अहिले होइन।
हजुर हजुर
यो पाठा चाहिँ कति छ अहिले दिदी?
हजुर।
पाठा कति छ?
अहिले यो 20-22 वटा छ होला लगभग।
ए बाँकी रहेको त्यति छ।
हजुर, 20।
कतिवटा जस्तो यिनीहरूले नि, जस्तो यही माउको कुरा गरौँ न होइन, यसले चाहिँ एकपटकमा कति पाठा दिन्छ दिदी?
हजुर, यस्तै 9-10 वटा 12 वटा होइन, धेरैमा त्यस्तै 14-15 वटा त्यति नै हो अहिले त।
हजुर। ए त्यसरी दिन्छ।
हजुर
तपाईँले यो बङ्गुर अथवा सुँगुर पालन सुरु गर्नुभयो नि, योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
हजुर। योभन्दा अगाडि अब सुरुमा चाहिँ मैले फर्स्ट एउटा पालेको थिएँ होइन, अनि हुने रहेछ भनेर चाहिँ त्यस पछाडि अब थप्दै थप्दै लग्यौँ, थप्दै लग्यौँ।
एउटा। हजुर। हजुर हजुर
अनि राम्रै पनि हुँदै थियो, अब बिक्री पनि राम्रै हुँदै थियो, पाठापाठीको दाम पनि राम्रै समातिएको थियो।
हजुर।
अब एउटा लगभग यिनीरै 7,000 8,000 रुपियाँ गोटा त बेचेको होइन।
हजुर हजुर।
अहिले चाहिँ अब त्यस्तो खुवाउन ओर्न अब त्यति सकिएको छैन, पाठाहरू पनि सबै यस्तो भइरहेछ।
लुते दुब्लाएछ होइन?
हजुर, अब यसलाई दानै पेल्नु पर्यो। हेर्नु न, मकै अब 50-60 मन किन्छौँ घरकोले नपुगेर, अनि दाना पानी त्यसमा सबै मिलाउँदा त राम्रो हुने हो।
ए हजुर हजुर हजुर।
अनि त्यस कारणले गर्दाखेरि अब नपुगेको कारणले यस्तो भइरहेछ अहिले सुँगुरहरू पाठापाठीहरू।
अहिले अब खानपिन अलिक कम भयो त्यसलाई।
हजुर,
विशेष गरी के दिनुहुन्छ खाना अहिले?
अहिले यिनीहरूलाई दाना पानी पनि अलिक थोरै, चोकरहरू दाना अलिक थोरै थोरै अब आफ्नो आर्थिक अनुसारले भ्याएअनुसार हो त्यस्तै दिइरहेछौँ, सबै कुरो मिलाएरै।
हजुर। हजुर। ए हजुर।
अनि तल चारोहरू अलिअलि ल्याउँछौँ होटलदेखि, त्यही मिसाएर दिँदैछौँ।
ए हजुर। ए खत्रै खत्रुक मिसाएर दिनुहुन्छ। यसरी यो रोग आउनेहरूले चाहिँ कतिको हुन्छ यो?
हजुर, सबै। यो रोग आउनु अहिले चाहिँ खोइ यो स्वाइन फ्लू के आएको छ अरे,
ए अहिले स्वाइन फ्लू आएको छ है?
आएको छ भनेर यो मासुजनकै गइरहेको छैन हाम्रो। अब 3-4 वटा त्यताउति लडिरहेछ मासुजनको होइन।
ए ए मासुको?
हजुर, अब यो काठमाडौँ जानेले उठाउनु पर्ने यो दसैँभित्रमा आइपुगेको छैन।
हजुर। ए झापामा अहिले स्वाइन फ्लू छ?
यता काठमाडौँतिर चाहिँ देखियो भनेर चाहिँ हजुर उताको व्यापारीहरू आउँथ्यो नि त, अनि त्यसले गर्दाखेरि आइपुगेको छैन।
ए काठमाडौँतिर देखियो, झापामा छैन। ए ए हजुर।
अस्ति दसैँ अब यतिखेर उठाउनु पर्ने आइपुगेको छैन उनीहरू चाहिँ।
ए हजुर।
अब सधैँ चाहिँ आएर 4वटा 5वटा 10-12 यहीँदेखि लानुहुन्थ्यो पिकअपमा।
हजुर।
अहिले चाहिँ आइपुग्नु भएको छैन उहाँहरू नै। अब पछाडि दसैँ पछाडि चाहिँ आउनुहुन्छ कि भन्ने आश छ, खै के गर्नुहुन्छ।
ए ए दसैँ पछाडि।
हजुर, यो
यिनीहरूलाई बिर चाहिँ कहाँ छ?
बिर यता बाहिर लगेको छ अहिले गाउँतिर।
ए गाउँतिर छ।
गाउँतिर छ, ठुलो बिर छ।
बिर आफै पाल्नु भएको छ?
हजुर, आफै पालिएको छ।
बिर चाहिँ बाहिरबाटै किनेर ल्याउनु भएको तपाईँहरूले पनि?
यो पाठै ल्याएको भनौँ न, सानैमा यता पर झिलझिलेदेखि ल्याएको, त्यही सानै ल्याएर हुर्काइरहेको छौँ।
ए झिलझिलेबाट। हजुर हजुर।
अनि त्यही ठुलो बनाएर अनि एउटा अब वर्ष दिन 2 वर्ष पालेपछि त्यसलाई सल्टाइहाल्यो, फेरि अर्को ल्यायो।
ए त्यसो गर्नुहुन्छ।
हजुर, त्यसो गर्दैछौँ।
यो सुरुको लगानी कति हो यो सुँगुरको?
सुरुको लगानी छ होला यसमा त लगभग 20वटै माउ बराबर। अब
होइन, मैले भन्न खोजेको तपाईँले सुरुमा आजभन्दा 15-20 वर्ष अगाडि सुरु गर्नुभयो नि, कतिबाट चाहिँ एउटा माउ भन्नुभयो होइन, कतिमा किन्नु भएको थियो पाठा?
ए हजुर, एउटा माउबाट गरेको पहिले चाहिँ। त्यो एउटा माउ मैले 10,000मा ल्याएको थिएँ।
हजुर
अनि त्यसले 13वटा भ्यायो होइन।
हजुर।
अनि 13वटा चाहिँ राम्रो पाठापाठी हुर्काएर चाहिँ राम्रो आम्दान समातेको थिएँ।
राम्रै समाएको थियो कि?
हजुर
अहिले चाहिँ अलिक व्यवसाय खस्केको हो,
हजुर, धेरै नै अहिले त।
के कारणले त्यसो भयो दिदी?
यो चाहिँ अब लकडाउनको कारणले गर्दा पनि हो।
हजुर।
लकडाउनमा थुप्रै डुबियो। अब त्यतिखेर भनेको अब सेतो बङ्गुरहरू एउटै खोरमा 4वटा 5वटा थियो, अनि माउहरू त्यस्तै 4-5वटा थियो।
हजुर हजुर।
त्यसले गर्दाखेरि स्टोक भइदियो।
ए ए ए रह्यो।
अनि हजुर, अनि लकडाउनले गर्दाखेरि पुरै स्टोक भइदिएपछि हामीले अब डिलर थियो तल दोकान थियो, त्यो पनि अब हामीले सबै खुवाएर सबै सक्यौँ दोकान पनि।
हजुर। ए दानाको डिलर?
हजुर, दानाको थियो, कुखुरा पसल थियो, त्यो सबै सबै यो खुवाएरै सक्यौँ।
हजुर हजुर।
अनि त्यहाँदेखि त्यसले पनि नपुगेर पछि अब जाम भएको भएकै ठुलो मासुजनको पनि मऱ्यो, माउ पनि मऱ्यो, पाठापाठी यो वरिपरि गाडेको छौँ हामीले, गाड्ने ठाउँ थिएन।
यो वरिपरि सबै? हजुर।
हजुर, यो बगानभित्र गाड्ने ठाउँ थिएन त्यतिखेर सबै।
सबै गाड्नुभयो? हजुर।
अनि त्यसले गर्दाखेरि धेरै डुबियो हामी, धेरै डुबिएको कारणले गर्दाखेरि अहिलेसम्म उक्सिनु सकिएको छैन। अनि कतैबाट यसो पाइन्छ कि भन्ने आश चाहिँ धेरै लागेको थियो, कहीँबाट पाइएन।
ए ए कृषकलाई त सहयोग गर्छ र दिदी राज्यले?
खोइ गर्छन् कि गर्दैनन् कि होइन।
गर्छन् अरे चाहिँ भनेको सुनियो धेरैतिर होइन।
हजुर
अब वास्तविक कृषकहरू तपाईँहरूको पीडा चाहिँ अब म पनि देखिरहेको छु, तपाईँ आफै पनि भोगिरहनु भएको छ होइन।
हजुर
अब यतिका लगानी गर्नुभयो, दर्ता सर्ता सबै छ नि?
दर्ता चाहिँ गरेको छ होइन, यो बिउ फर्मबाट चाहिँ दर्ता चाहिँ गरेको छ, तर दर्ता गरेको उसमा पनि आएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, केही छैन।
छैन।
कृषकको खुसीको दिन चाहिँ कहिले आउँछ होला?
खोइ कहिले आउँछ अब, खै आए पनि अब खै त हामीले चाहिँ नपाइएला जस्तो छ। अब खाइसक्छन्, थाहा छैन।
तपाईँकै नामबाट अरूले खाइसक्यो कि थाहा छैन?
अब नामहरू चाहिँ सबै लेखेर लानुहुन्छ होइन, तर त्यो अनुदान चाहिँ आइपुगेको छैन अहिलेसम्म।
हजुर, अहिलेसम्म अनुदान नै नदिए पनि सहुलियत ऋण दिए पनि त हुन्थ्यो नि होइन?
हुन्थ्यो नि, अब त्यो पनि छैन। अस्ति आएर हेर्नुभयो, हुन्छ हामी दिन्छौँ, केही तपाईँहरूलाई उपलब्ध गराउँछौँ भनेर यो खोरसोर हेरेर जानुभयो होइन।
हजुर,
अब अहिलेसम्म चाहिँ छैन, अरूले नै खाए जस्तो छ अहिले। बुझ्दा पनि हिजो अस्ति आइसकेको पनि पाइएको छैन,
केही छैन तपाईँले। जस्तो अब अहिले तपाईँले दाना खुवाउन नपाएर यो बच्चाहरू अब हालत छ अहिले होइन, सुँगुरहरू पनि अब तपाईँको कति सुँगुरहरू त लुते पनि भइसकेका छन् होइन, खुवाउन पाउनु भएको छैन।
हालत छ अहिले उ यस्तो भइरहेको। हजुर हजुर।
राज्य सरकारले अथवा चाहिँ हाम्रो स्थानीय सरकारले केही सहयोग गरिदिने भने त कृषकलाई बाँच्न सजिलो हुन्थ्यो होला नि त।
यसो सास फेर्न चाहिँ सजिलो हुन्थ्यो। अब
अहिलेसम्म कति जति घाटा भयो दिदी? अनुमान छ नि एउटा, जस्तो यति चाहिँ घाटा भयो हामीलाई भन्ने छ होला नि?
हजुर अहिले सबै टोटल गर्दाखेरि त्यस्तै 50-60 लाख चाहिँ बङ्गुरबाटै भयो होला हामीलाई।
डुब्यो त्यति बङ्गुर पालिकन अब दाना पसल डुब्यो भन्नुभयो।
हजुर डुब्यो त्यति चाहिँ। दाना पसल डुब्यो, यता बङ्गुरबाट डुबियो, उत्पादन गरेको सबै अब उ गर्न सकिएन होइन, सल्ट्याउनु सकिएन, त्यसले गर्दा चाहिँ डुबियो।
डुब्यो।
हजुर।
अब के छ, यसो अलिअलि उक्सिन सकिन्छ कि भन्ने आशा छ?
खै आश मात्रै देखाउनुहुन्छ होइन, तर आश आशमै अब त्यतिकै निद्रावास भइरहेछौँ।
हजुर,
अब अहिलेसम्म चाहिँ केही नै पाएको छैनौँ। अब दुईवटा तिनवटा पार्नेले अब 4 लाख 5 लाख खायो अरे भनेको सुनिन्छ होइन। अब हामीले चाहिँ यत्रो लगानी गरिसक्यौँ, यत्रो पाल्दा पनि अहिलेसम्म केही नै हामीलाई छैन।
केही छैन सहयोग।
छैन।
अनि यो प्राविधिक सहयोग चाहिँ दिनुहुन्छ कहिलेकाहीँ आएर?
हजुर।
प्राविधिक सहयोग चाहिँ गर्नुहुन्छ आएर? औषधि उपचार चाहिँ गरिदिनुहुन्छ
गर्छौँ। गरिदिनुहुन्छ आएर कहिलेकाहीँ।
कहिलेकाहीँ?
यो वस्तुलाई यो ऊ भएको ओरेको सबै त्यो यो खोरेत निक्लेकोहरू सुईहरू चाहिँ आएर लगाइदिनुहुन्छ यो सुँगुरहरूलाई होइन, त्यो चाहिँ लगाइदिनुहुन्छ।
हजुर। यिनीहरूलाई अहिले विशेष खानेकुरा चाहिँ के दिनुहुन्छ आजभोलि?
यिनीहरूलाई कटहरू तल होटलबाट ल्याउँछौँ ठेक्का, अनि दाना ल्याउँछौँ एक दुई बोरा, अनि त्यहाँदेखि चोकर ल्याउँछौँ, अनि त्यही सबै मिसाएर दिँदैछौँ।
हजुर हजुर, त्यसरी दिँदै हुनुहुन्छ है।
हजुर।
कतिचोटि दिनुहुन्छ दिनमा?
दिनमा यिनीहरूलाई चाहिँ 2 टाइम, यो बच्चाहरूलाई चाहिँ 3 टाइम दिँदैछौँ।
हजुर। ए बच्चाहरूलाई 3 टाइम, यिनीहरूलाई 2 टाइम।
हजुर, 3 टाइम दिनुपर्छ।
ए कम्पाउन्ड बार्दै हुनुहुँदो रहेछ है, अहिले कम्प्लिट भएको रहन्छ।
हजुर हजुर, यो बाँड्दै गरेको हेर्नु न, आधी कल्चो बनाएर त्यसै छोडिरहेछौँ, लगानी नभएपछि अब
हजुर, यतिकै थन्किनु पऱ्यो।
त्यतिकै।
पहिले त राम्रै थियो होला नि होइन सुरुमा?
पहिले त राम्रो थियो, लकडाउनभन्दा अगाडि चाहिँ साह्रै राम्रो भयो चलेको।
हजुर।
त्यतिखेर चाहिँ एउटै पाठापाठी पनि रहन्थेन, यस्तो पनि हुन्थेन होइन।
हजुर
अब दोकानको थिँदै थियो, अब चारो बोरा बोरै ल्यायो दियो, साह्रै राम्रो उत्पादन भएको थियो।
हजुर
बच्चा बच्ची यो माउहरू पनि पाठापाठी पनि राम्रो भएको थियो।
हजुर हजुर।
अहिले सबै सुकिरहेछ।
तपाईँलाई मैले अस्ति बजारमा पनि देखाएको थिएँ होइन, तपाईँ पाठा लिएर जानुभएको थियो।
हजुर हजुर,
अहिले पाठा पाठी पनि बिक्री कम छ कि क्या हो?
धेरै कम छ अहिले, भावै छैन।
त्यो दिन बेच्नुभयो कि फर्काउनु भयो?
फर्काइयो त्यो दिन। अब यत्रोलाई चाहिँ घरबाटै 10-12 हजारमा बेचिन्थ्यो भने अहिले हजुर अब 9,000 रुपियाँ जोडीलाई 9,000 दिँदा पनि दिएनन्,
ए यो पाठा यत्रो? हजुर। ए 9,000 पनि बिकेन।
बिकेन। त्यसले गर्दाखेरि यहीँ ल्याइयो।
अब सित्तैमा त कसरी दिनु र होइन?
र त दुःख कम्ती छैन, त्यो खुवाएको पनि उठ्दैन हामीलाई, उठ्दैन, खुवाएको पनि उठ्दैन।
हजुर, खुवाएको नि उठ्दैन है। यो तपाईँसँग जमिन कति छ यहाँ वरिपरि दिदी?
यहाँ हामीले किनेको चाहिँ लगभग 1 बिघाको प्लट भनेर किनेको हो।
हजुर
यो खुल्ला ठाउँ फराकिलो, यसो पाल्न ओर्न सजिलो हुन्छ भनेर त्यति चाहिँ छ होला।
हजुर।
अब उयो नापजाप आएको छैन, त्यति चाहिँ लेखाइ गरेर लगेको छ अस्ति।
ए भनेपछि जस्तो तपाईँको यति जग्गामा फलेको अन्न सन्न सबै यिनीहरूले खान्छन्, आफूले खाएर उब्रेको, बाहिरबाट पनि ल्याएर खुवाउनुहुन्छ, तर पनि फाइदा छैन।
सबै यिनीहरूलाई हजुर खुवाउनुपर्छ, फाइदा छैन।
यो तपाईँले मासुको चाहिँ कहाँ बाँध्नु भएको छ, हेर्न सकिन्छ?
मासुजनको उता छ, हेरिन्छ।
हामी हेर्न सक्छौँ नि त्यसलाई। ए यो यसरी व्यवसाय गर्दा नि दिदी
हजुर
प्रमुख कुरा चाहिँ जस्तो राज्य
हजुर
सरकार अथवा चाहिँ भनौँ न प्रदेश सरकारले के गरिदिए चाहिँ हुन्थ्यो हामीलाई जस्तो लाग्छ?
हजुर, हामीलाई चाहिँ अलिकति सरसहयोग पाइन्छ कि भन्ने आश थियो होइन।
हजुर।
अब त्यो पनि आश पनि अब खै त अहिलेसम्म केही नै भएको छैन, हामीलाई चाहिँ केही नै पाइएको छैन, दुःखै मात्रै
जस राज्यले यसो हेरिदिए हुन्थ्यो कृषकलाई भन्ने कुरा हो नि।
हुन्थ्यो। हजुर,
अब के छ यो व्यवसाय
अलिकति सहयोग गर्दै पनि हुन्थ्यो होइन।
बढाउने विचार गर्दै हुनुहुन्छ कि के छ अब यो व्यवसाय?
अब खै अब यति नै होला, हाम्रो बढाइँदैन होला अब यति नै।
अहिले कति 50-55 वटा छन् भन्नुभयो होइन
हजुर, यो माउ मात्रै 20वटा छ ठुलो माउहरू, अनि त्यो मसिनो हुर्काउँदै गरेको फाल्टै छ, 4-5वटा छ।
ठुलो माउहरू? हजुर। हजुर।
अनि खोर छैन, पाखा पाखै बाँध्नुपर्छ बर्खाभरि। अब कति भिज्छ होइन, अनि कति बिरामी हुन्छ, त्यसै मर्छन्।
हजुर।
अब यहाँ नअटेकोले गर्दाखेरि बाहिर बाहिरै बाँध्नु परिरहेछ।
हजुर। यसरी लोकल सुँगुर पाल्दा नि यिनीहरूलाई खास बिरामी चाहिँ के हुँदो रहेछ यिनीहरू?
हजुर, यिनीहरूलाई ज्वरो आउने होइन, ज्वरो आउने, चारो नखाइदिने, त्यस्तै हुन्छ।
हजुर। त्यसै हुन्छ। त्योभन्दा ठुलो बिरामी चाहिँ यहाँ तपाईँले बेहोर्नु परेको छैन।
परेको छैन,
ए जस्तो त्यो स्वाइन फ्लू, स्वाइन फिभरहरू पनि त्यस्तो आएको छैन अहिलेसम्म चाहिँ।
आइपुगेको छैन यहाँ। आइपुगेको छैन।
ए तपाईँको बाहिरको सुँगुर पनि हेरौँ ल हामी। ए यसलाई, ए यो मासुको हो यो चाहिँ? ए बिर, यो त बिर हो क्यारे?
हजुर, यो त बिर हो,
हजुर। ए हजुर।
यो सानो बिर हो, एउटा बिर त्यहीँ खोरमै छ।
ए अरू दुईवटा बिर परेछ नि?
हजुर, अनि 3टा थियो जम्मा बिर, हिजो एउटा बेचियो होला।
हजुर। ए हजुर।
अब त्यतिको बिर लगभग यहाँ तिनीहरू काठमाडौँको आउनु भने 50-55 हजारको, हिजो 22 हजारमा लगो।
हजुर। अब यो बिर छ नि, यो कतिमा बिक्छ बेच्नु पर्यो भने?
हजुर, यो अहिले त्यस्तै 15-16 हजार धेरैमा जाँदैन, हाल्दैन।
त्योभन्दा बढी आउँदैन, पैसा हाल्दैन मान्छेले।
अब त्यो हिजो 2-3 मनको सुँगुरलाई 22 हजारमा दिनु पर्यो हामीले।
हजुर। जम्मा।
हजुर,
किन त्यस्तो भयो दिदी? व्यापार किन स्वाटै सुको त?
अहिले छैन, डमाडोल जस्तै छ अहिले।
हजुर।
यो भनौँ काठमाडौँको छिर्न नदिएपछि अनि यता इन्डिया पनि बन्द छ भन्छ, पाठापाठी जाँदैन।
हजुर।
अनि यो काठमाडौँ जाने पनि सबै जाम भइरहेछ अहिले।
अहिले छैन नि, जाँदैन।
हजुर, आएकै छैनन् अहिले।
ए ऊ त्यो पर पनि सुँगुर घुमिरहेछ नि त,
त्यो ऊ बाहिर बाहिरै ऊ
बान्नु भएको छ कि खुल्लै छ नि ती?
त्यो अहिले फुकेर गएछ, अरू चाहिँ पाठापाठी नै हो।
ए ए ए ए ती चाहिँ पाठापाठी फुकेर गए, चर्दैछन् पर।
त्यो ठुलोलाई चाहिँ बान्ने गरेको थियो। हजुर,
ए ए ए यता पनि रहेछन् नि तल नि, हामी त्यो पनि हेरौँ न, कताबाट छिरौँ त्यहाँ दिदी?
छ, यो खुट्टीमै छ भन्नु, यसै छिर्नु न यताबाट, ऊ त्योबाट।
हुन्छ हिँड्नुहोस् त अगाडि। ए यहाँ पनि यो मासुको लागि हो चाहिँ?
यो मावै हो।
ए यो पनि माउ।
हजुर,
ए तपाईँले त बारीभरि बाँध्नु भएको छ नि त।
नअटेर यता यता बाँध्दैछौँ। यिनीहरू चाहिँ अब बेच्ने सुँगुर हो, 5-6 महिना भइसकेको सुँगुरहरू हेर्नु न, दाना पानी नपुगेपछि यति बेला अब सबै बेच्नु हुने हो यिनीहरू।
हजुर। हजुर। ए यिनीहरू पनि बेच्ने नै हो?
हजुर, मासुजनको सुँगुरहरू यस्तो भइरहेछ सबै।
यी चाहिँ छतौरीमा जान्छ यिनीहरू?
हजुर, दर्कौले।
ए दर्कोले?
हजुर, यो छठारे।
यो कसरी बिक्छ यो? कसरी जस्तो यसको कति राख्नु भएको छ मूल्य? जस्तो हाम्रो भिडियो हेरेपछि अब कतिपयलाई त चासो पनि होला नि त।
यिनीहरूलाई त हजुर धेरै भनेको त्यस्तै 10-12 हजार यतिकोलाई।
10-12 हजारमा यति यो साइजको कति छ?
हजुर,
ऊ पर नि घुम्दैछ।
3टा छ सायद,
हामी उता जाँदा त्यो भाग्ला कि नभाग्ला?
भाग्दैन होला।
त्यसलाई पनि हेरौँ न। ए यसरी चाहिँ तपाईँले अब भित्र खोर पनि अलिक साँघुरो भएर यसरी बाहिर बाहिरै बाँध्नु भएको छ नि।
हजुर, बाहिर बाहिर बाँधेको।
ए हुन चाहिँ खास लोकल सुँगुर चाहिँ यो हो नि त होइन?
हजुर,
यसरी बाहिर घुम्ने, चर्ने, खेल्ने। यो
अनि यहाँ चाहिँ कम्पाउन्ड घेर्दा घेर्दै अब हेर्नु न यसरी निक्लिदिन्छ होइन।
हजुर।
अनि अरूकोमा गइदिएपछि अब गाली खानु परिरहेछ।
उयो ठुलो पनि बेच्ने हो?
हजुर
ठुलो सानो सबै बेच्ने होला नि यो बेच्न त।
हजुर, सबै बेच्ने।
ए ग्राहक आउँदाखेरि।
यिनीहरू चाहिँ व्यापारीहरूले लगेर छनौटो मर्न आँटेकोहरू राखिन्छ होइन, यो ठुल्ठुलोहरू।
हजुर। ए यो कतिमा बिक्छ दिदी? यो हाम्रो अगाडि कुद्दैछ नि।
यो त 3500।
3500 अहिले।
हजुर, 3000 3500 त्यस्तैमा लान्छन्।
कोही 3000 3500 दिने आयो भने दिनुहुन्छ?
दिन्छौँ।
ए हुन्छ, हामी सबै तपाईँ सुँगुर हेरौँ त। आज भएभरको यता बाहिरतिर भएका मासुका नि देखाइदिउँ होइन।
हजुर
जस्तो अब हामीले यसरी भिडियोमा देखाइदिएपछि कसैलाई आवश्यकता पऱ्यो भने अब उहाँहरू पनि आएर लानुहुन्छ होइन?
हजुर, हो यिनीहरू चाहिँ यतिकै दर्कौले किन्ने पनि आउँछन्।
हजुर।
अनि यो खसी पारेर राखेकोहरू यिनीहरू चाहिँ होइन।
ए यो के बुच्चाहरू हो?
बुच्चा यो भुनी हो।
हजुर। ए पल्लो भुनी यो बुच्चा।
अघि कुद्दै गरेको पनि भुनी हो।
ए बुच्चालाई पनि खसी पारेर राखिदिनुहुन्छ?
बुच्चा भुनी सबै खसी पार्छौँ, 500को दरले लिन्छन्।
ए हजुर।
अनि त्यसरी नै खसी पारेर राखिदियो।
ए खसी पारेर राख्नुहुन्छ।
अनि हजुर, कुनै अब दसैँ पछाडि यो दर्कौले खोज्ने आउँछन् होइन, अनि तिनीहरूलाई दियो।
हजुर।
ए ए ए
अनि अरू जति गएको पाठाहरू राम्रो राम्रो जान्छ, नराम्रो रहन्छ, अनि खसी पाराहरू हालिदियो।
ए त्यही अनि यसरी नै राख्यो।
हजुर।
बाँध्न चाहिँ यिनीहरूलाई पनि बाँध्नु भएछ नि।
बाँध्नै पर्छ।
मासुको चाहिँ कहाँ छ दिदी? मासुको नि हेरौँ त। ए ऊ त्यो पाठाहरूलाई दुध खाँदैछ माउको?
खाँदैछ।
ए यो यिनीहरूलाई त खोरमा राख्नुभन्दा नि बरु यसरी बाहिरै बाँधेर पाल्दा पो खुसी हुँदो रहेछ नि,
हजुर। बर्खामा चाहिँ अब खोरैमा लाउनुपर्छ होइन, अब हिउँदो लगाएपछि चाहिँ जता बाँध्छु भन्दा पनि भयो शीतलमा।
हिलो हुन्छ। ए भनेपछि यो तपाईँको सुपारी बारी, यो केरा बारीभित्र सुँगुरै मात्रै भेटिन्छ हिउँदोमा चाहिँ।
हजुर हजुर। यहाँ यो सुपारी उहाँ पर ठुलो आली छ, त्यहाँदेखि यसो हो नि त, चट्टै यसो पर्छ नि त।
ए यता अनि उँधोपट्टि पऱ्यो होइन।
हजुर।
यो चाहिँ जस अहिले अब यसो यो सुपारी केराबाट पनि फाइदा नै हुन्छ।
अब सुँगुर। हजुर। अब यो
अनि अब त्यो ठाउँ सदुपयोग गर्नुभयो सुँगुर राखेर।
हजुर मासुको उतातिर छ एउटा
मासुको कता छ? हामी जाउँ जाउँ। कतिवटा छ मासुको अब रहेको?
मासुको, त्यहाँ दुई अस्ति एउटा लगो, अनि त्यहाँ एउटा रहेको छ अब त्यहाँ चाहिँ, अरू चाहिँ यो मसिनोहरू हो।
हजुर। ए उयो पर नि छ सुँगुर उतै?
हजुर, त्यहाँ नि बियाएको छ, बियाएको छ।
ए त्यो पनि ब्याएको छ, त्यो पनि हेरौँ ल। ए मासुको चाहिँ अब अहिले काठमाडौँ चाहिँ अहिले अलिक कम गएर अलिक बिकेन।
हजुर, पाखै किनेर पाखै राखेको छौँ कोही चाहिँ होइन, गाउँतिरै अब बैना मार्दै अब एकैचोटि आएपछि उठाउनु पर्यो भनेर
हजुर। ए हजुर। ए अँ
अब यहाँ ल्याएर पनि राख्ने ठाउँ छैन, त्यही भएको कारणले गर्दाखेरि उतै छ।
हजुर।
यसको पाठा चाहिँ खै कता गयो अहिले, बियाकैमा हो
ए ए यो पनि ब्याएकै माउ हो। ए ल हजुर।
मसिनोहरू त्यो कता कुद्दैछ।
तपाईँकोमा चाहिँ पुरै लोकलै रहेछ नि त सबै नि?
हजुर, लोकलै।
हजुर। मासुको कत्रो कत्रो छ, हाम्रो साथीभाइलाई देखाइदिउँ कसैलाई चाहियो भने होइन।
हजुर।
यो चाहिँ के यता चारो?
चारो हेर्नु न, कुखुराले सबै छरेर
ए यो अहिले दिन आँट्नु भएको यो?
त्यहीँ पकाउनु पर्छ।
ए त्यही पकाएर दिनुहुन्छ।
हजुर, टिकटमा पकायो अनि दियो।
ए यसरी चाहिँ सुँगुर पाल्ला नि दिदी, अब झमेला त झमेला छ।
हजुर। झमेला छ नि, एउटा यहाँ छ
हजुर। ए यो मासुको यो चाहिँ बुच्चा कि भुनी?
मासु झन्को, यो चाहिँ यो बुच्चा हो।
बुच्चा खसी पारेर राखिदिनु भएको।
हजुर, खसी पारेर राखेको। यो अस्ति उठाउने सुँगुर हो, काठमाडौँ जाने सुँगुर गइरहेको छैन।
ए हजुर। ए अब यो अहिले बिक्रीमै छ? ए कसैलाई बेच्नु भएको छैन?
बिक्रीमै छ यो पनि, बेचेको छैन।
यसको कति राख्नु भएको छ दाम?
अब दामै
कसरी हुन्छ यहाँ, जोखेर हुन्छ कि गोटा यसो अन्दाज गरेर हुन्छ?
18,000 लाएर ल्याएको हो मैले।
18,000?
हजुर।
ए हजुर।
अहिले अब त्यस्तै 25मा जान्छ कि भन्ने छ।
ए कति मासु होला यसमा?
यसमा लगभग एक मनमा उकालै छ,
ए एक मनमा उकालै छ नि।
उकालै छ।
ए भनेपछि ए यो चाहिँ बाहिरबाट ल्याएर राख्नुभयो।
हजुर, बाहिरबाट ल्याएर आएको।
कति वर्षको हुनुभयो हजुर?
हजुर,
कति वर्षको हुनुभयो?
म 30 साले हो।
30 साले।
हजुर
अहिले चाहिँ पूर्ण रूपमा कृषक।
हजुर। भन्दा पनि रोगले खाइसकेको छ नि मलाई त।
हजुर।
अब हस्पिटलै बसेर आएको कति 8-9 महिना त कति 25-30 लाख सकेर आएर यतिको भयो भनौँ न।
ए के बिरामी हुनुभएको थियो?
मेरो यो एफएनटी भएको।
ए एपेन्डिसाइट भएको थियो।
हजुर, एफएनटी भएर।
ए ए लोकल कुखुरा नि पाल्नुहुन्छ?
हजुर, पालेको थियो पहिले चाहिँ।
ए हजुर।
अब अहिले देशानले गर्दाखेरि अहिले छैन, अहिले त्यति छैन भनौँ।
ए अहिले छैन।
25वटा माउ थियो, 25वटा माउमा चाहिँ अहिले 4-5वटा मात्रै होला।
हजुर। ए अहिले माउ छ यहाँभित्र, अहिले छ कि छैन?
हजुर, अहिले चाहिँ अहिले ओथ्रा 3-4वटा बसेको छ होला,
त्यो एकचोटि हेरौँ न।
3-4वटा कतिवटा।
यो पनि ठ्याक्कै गाउँमै हुर्केको लोकल कुखुरा।
हजुर,
अब यसले मलाई गाली गर्लै नगर्ला, आमा रिसाउँदैछ।
गर्दैन। यता होला, त्यता माथि पनि बसेको छ कि।
यताभित्रपट्टि।
हजुर, छ कि छैन, निकालिसक्यो कि?
ए अब कुखुराहरू फेरि भित्रभित्र कहाँ कहाँ हुन्छन् होइन?
हजुर, निकालिसक्यो पो होला त्यताको त।
ए ए हो, लगाइदिउँ यसलाई?
दुईवटा माउ रहेछ, छैन होला त्यहाँ त। यता पल्लो छेउमा बसेको छ एउटा।
ल लगाइदिएँ ल। ए यतापट्टि।
हजुर
ए ओ यहाँ। ए यो चाहिँ अलिक नरिसाएर छ है क्या हो? ए लोकल कुखुराहरू, सुँगुरहरू खतरा खुत्रो कृषि गरेर अनि
हजुर, सबै नै थियो। अब यहाँ भनेको काठमाडौँ 20 किलो 30 किलो होइन जान्थ्यो अहिले।
हजुर। ए त्यसरी जान्थ्यो।
हजुर, पहिले यो सिभिल क्याम्प हुँदाखेरि अब पुरै एउटा खुट्टी चाहिँ कम्पाउन्ड घेरेको थियौँ बाँसले।
ए हजुर।
अनि बाँसले घेरेकोले गर्दाखेरि यहीँबाट लगभग खसी बाख्रा पनि काट्थ्यौँ होइन।
हजुर।
अनि कुखुराहरू यहीँबाट 25-30 केजी यो क्याम्पमा जान्थ्यो।
ए त्यसरी जान्थ्यो है।
हजुर, अनि त्यहाँ पुर्याउँथ्यौँ पनि हामीले बाइकमा लगेर, अब त्यहाँ सबैतिर दोकान दोकानमा दिन्थ्यौँ।
हजुर। हजुर।
अहिले चाहिँ छैन।
अहिले छैन नि, अहिले व्यापार निकै घाटा भयो, घटो।
हजुर छैन। व्यापार यो क्याम्प उठेपछि पनि अलिकति घाटा भयो होइन।
हजुर हजुर
हामीले अब 3-4वटा खसी र 50-60 किलो कुखुरा जान्थ्यो। अब त्यो पुरै एउटा खुट्टी चाहिँ कम्पाउन्ड घेरेको थियौँ, अनि त्यो अहिले छैन।
हजुर
अब लोकल कुखुरा मात्रै उत्पादन भएर अनि यता पारीबाट पनि ल्याउँथ्यौँ, गरुवाबाट स्टक गरिराखौँ, आउने होइन, आएर अब कस्तो मनपर्छ ठुलो सानो भाले पोथी त्यसरी उठाउनुहुन्थ्यो क्या गडाम गुडुम।
हजुर। ए पहिले चाहिँ निकै राम्रो नाफा थियो, अहिले चाहिँ सुँगुरमा महिनाको खर्च कति जति छ दिदी?
हजुर लगभग त्यस्तै होला हौ, 25-30 हजार पुग्छ होला।
सुँगुरलाई त्यति पुग्छ, आम्दानी चाहिँ छैन।
आम्दानी चाहिँ त्यही वस्तुबाटै निकालो।
अहिले सुँगुर घाटै छ कि बराबरी छ?
अहिले धेरै घाटा छ हामीलाई, सुँगुरबाट धेरै घाटा छ अहिले सुँगुर।
घाटा छ है। ए जस्तो अब हामी नि लगभग कुराकानीको अन्त्यमा पनि छौँ होइन, के छ जस्तो अब यो भिडियो त मैले सामाजिक सञ्जालमा राखिसके पछाडि भोलि अब होइन सरकारी निकायका मानिसहरूले पनि हेर्नुहुन्छ होला होइन, तपाईँहरू जस्तै दिदीबहिनीहरूले पनि हेर्नुहुन्छ, दाजुभाइले पनि हेर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई, केही भन्न चाहनुहुन्छ
हजुर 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 आउनुहुन्छ भन्ने आश छ। हजुर हजुर अब यो हामी चाहिँ धेरै डुबिएको कारणले गर्दाखेरि अलिकति यसो राज्यबाट भए पनि अलिअलि सहयोग चाहिँ पाइन्छ कि भन्ने आश छ होइन।
व्यवसाय बढाउनको लागि?
व्यवसाय बढाउनको लागि यो खोरहरू बनाउनको लागि अब राम्रो भइरहेको छैन, अब सबै अरूकोतिर गइरहेछ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि भरसक व्यवसाय राम्रो, यो गोठ पनि राम्रो भएको छैन हाम्रो क्या। गोठ पनि अलिक राम्रो तरिकाले बनाउनु पाएदेखि अब गाईहरू दुना गाईहरू पालेर होइन, अब यो सुँगुर अलिकति थोरै घटाएर दुना गाईपट्टि पो लागौँ कि पनि भन्दैछौँ।
हजुर। जे होस्, तपाईँको मुख्य उद्देश्य चाहिँ राज्यले कृषकलाई हेरिदिन पर्यो, आशा छ।
हजुर हेरिदिनु पर्यो, आशा छ।
हजुर हुन्छ दिदी, अब समय दिनुभयो हजुरले होइन, हजुरसँग भएको अनुभवहरू भनिदिनु भयो, हजुरलाई धेरै धन्यवाद।
हजुर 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 हुन्छ, हजुर पनि यहाँ आउनुभएकोमा धेरै धन्यवाद होइन, आइदिनु भयो, राम्रो भयो, यति बोल्न पाएँ।
होइन म त अब प्राय कृषकसँगै हुन्छु होइन, कृषकहरूसँगै हुन्छु, दुःख सुखका कुरा गरिरहेको हुन्छु होइन, तर तपाईँले आज मलाई एउटा खुसीको कुरा के लाग्यो भने नि, प्राय कृषक नाफा छ भन्नुहुन्छ, तपाईँले सत्य बोल्नुभयो क्या आज, यो चाहिँ एकदमै खुसी लाग्यो।
हजुर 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 छैन नाफा। हजुर हजुर।
हस् दिदी, धन्यवाद है।